हरि ओम नारायणाय नमः। समादरणीय दर्शकवृन्द, सदा जस्तै आज पनि स्वस्थानी माता कथालाई लिएर यहाँका समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूले हामीलाई मोती डिजिटल स्टुडियोको युट्युब च्यानल र विराट टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आउनुहोस्, सदा जस्तै कथालाई प्रारम्भ गर्नु पूर्व यहाँहरूले हातमा पुष्पाञ्जली लिएर माताको ध्यान गर्नुहोला। तत्पश्चात हामी कथा प्रसङ्गलाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। आउनुहोस्, अब हामी 21औं अध्यायलाई श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका माता र पिता हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्यदान गरेर घरमा आए। अनि गोमालाई रोइरहेको देखेर सोद्धछन्, हे गोमा, किन रोएकी, के भयो भन्ने प्रकारको वचन सुनिसके पछाडि गोमाले भनिन्, हे माताजी, हे पिताजी, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गए पछाडि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनेर एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका वीर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने, तैँले केलाइराखेको अक्षता भिक्षा दे भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भने। र भिक्षुकले रिसाएर भने, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग अथवा 70 वर्षको वृद्ध व्यक्तिसँग तेरो विवाह होस्। फेरि तेरा माता र पिताले ठुलो कष्ट सहेर सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति नाश होस्। फेरि तँलाई पनि अनेक प्रकारका दुःख कष्टहरू आइपरुन्। फेरि तेरा माता र पिता पनि चाँडै मरिजाउन्। यति भनी र डम्बरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त गोमाले सुनाइन्। छोरीको त्यस्तो वचन सुनेर शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भनी भन्दैमा रुनु पर्दैन, नरो भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग सल्लाह गरी गोमा कन्यादान दिन भनेर अनेक स्थानमा ब्राह्मण केटो खोज्नका निमित्त पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानी र घर फर्कन लाग्दा कान नसुन्ने कोप्रो परेको, डेरो, आँखी भुइँ कैलो र जोरिएको, केश सेतै फुलेको, दाह्रा निस्किएको, कालो मुखबाट तरतरी विभिन्न प्रकारले फोहोर कुराहरू चोइरहेको, 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिवशर्मा सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनेर सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पनि पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनेर शिवशर्मा ब्राह्मण भन्दछन्, म शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही पनि मिलेन। आज मेरो सौभाग्यले गर्दा तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, ममाथि कृपा गरेर कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर यो मेरो उमेर भयो र अझसम्म पनि विवाह भएको छैन। अब तिमीले कृपा गरी कन्यादान पाउनेछौ। यति शिवशर्माको कुरा सुनेर शिवभट्ट भन्दछन्, हे शिवशर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालकी पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिवशर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन। ती कन्या मलाई दिने भइदेऊ, तिमीले कन्यादान नदिने भई हत्या गरेर मर्नेछु। शिवशर्माको त्यस्ता कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिवशर्मालाई साथैमा लिएर घरमा गए। सती ब्राह्मणीले शिवशर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिवशर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पनि पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके पछाडि तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिनका निमित्त ब्राह्मण खोजी गर्दै हिँडेको कहीँ पनि पाउन सकिन र घरमा फिर्ता जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएमा लिने भनेर हिँडेको, तर मलाई आजसम्म पनि कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिवशर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी जस्तै मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिने भए हत्या गरी मर्नेछु भनी साथमा लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या ल्याउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनेर सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो कान पनि नसुन्ने, विभिन्न प्रकारबाट आँखा पनि बाङ्गो भएको, कैला आँखा भएको, दारा निस्केको, आँखी भौँ जोरिएको, केश पाकेको, फोहोरै फोहोर देख्ने र कालो यस्तालाई मध्याह्न कालमा सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री त्यस्ता अपवित्र मान्छेलाई म कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्छ र? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्छ र? कदाचित तपाईलाई त्यस कुराको डर छ भने त्यो हत्याको पापलाई म आफ्नो कपालमा थाप्नेछु।
त्यसका घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म मेरी बालकी छोरी दिनेवाला छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईले खोज्न नसके म आफै गएर खोजेर ल्याउनेछु। शिवभट्टकी पत्नी सतीका त्यस्ता कुरा सुनेर शिवशर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेरका बर्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्, कोही निर्धन छन् त कोही धनी छन्। कुमालीको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र? यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई आफ्नो प्राणलाई त्याग्नेछु भनी प्राण वायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराएर भन्दछन्, हे शिवशर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिनेछु भनी सम्झाई बुझाई गोडा धोएर माथि लगी बिछ्याउनमा बसाले। तर सतीले भनी मानेकी थिइनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिका त्यस्ता कुरा सुनेर सतीको मनमा चिन्ता र तर्क गर्न लागिन्, हरे यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो पनि मिथ्या नै भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ, आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवको सामु कसैको बल पुग्दैन, दैवले आफ्नो इच्छा अनुसार नै काम गर्दछ। अब शिव शर्मालाई खान पिन दिई सुत्ने स्थान खटाइदेऊ, अब विस्मात नगर। यति आफ्ना स्वामीले भने पछाडि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिवशर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो, तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटेका छन्, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्, तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र त पनि चिन्ता नगरेस्। तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ र हे गोमा भनी आँखाबाट बलिन्धारा आँसुधारा बगाई ठूलो स्नेहले काखमा राखिन्। यस्तो आफ्नो माताको वचनलाई सुनेर गोमाले भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्रापलाई उल्लङ्घन गर्न कसले सक्ला? मैले अहंकारले भिक्षुक रूप श्री महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिएर पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख र सन्तोषको प्राप्त गर्ने होला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारेर वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो।
फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्व जन्ममा आफूले गरेको कर्मको फल अवश्य नै भोग्नु पर्दछ। फेरि जस्तै ठूलो घडा लिएर कतै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो र शिवभट्टले शिवशर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाई मन परेको खान लाउन दिई पालिराखे। शिवशर्मा पनि मन परेको खान लाउन पाए हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक आदि रत्न र वस्त्रालङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिए र सबैजना आफ्ना आफ्ना घरमा गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्थ्यो, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिवशर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झेर अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नगिचै गएर भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाए म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन पनि भयो, घरमा हेरचाह गर्ने कोही पनि छैन। आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्तो प्रकारको कुरालाई सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ साहेब, यो पनि हजुरकै घर हो, हाम्रो पो को नै छ र, हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, अतः हजुरले जान्छु भन्ने कुरा नगर्नुहोस्। त्यस्तो वचनलाई सुनेर शिवशर्मा भन्दछन्, हे पिताजी, एकपल्ट चाहिँ दान दिनुहोस्, नरोक्नुहोस्, घरको हेरविचार गरेर म छिट्टै फर्केर आउनेछु। मेरो पनि को छ र, माता पिता सबै हजुरहरू नै, इष्टमित्र पनि हजुरहरू नै, अनि आफ्नो हित चिताउने पनि हजुरहरू नै, गुरु र देवता पनि हजुरहरू नै। मन परेको खान र लाउन दिएर पाल्ने यस्ता हजुरहरूलाई छाडेर म कहाँ जान सक्छु र? यस्तो आफ्ना स्वामीले पितासँग कुरा गरेको सुनेर गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर्नुहोस्। यदि हजुरलाई जाने नै मन भए पनि मलाई सँगै लैजानुहोस्, अन्यथा मैले जान दिने छैन। हजुर बिना म कसरी बस्न सकुला र? यस्तो गोमाको त्यो वचनलाई सुनेर शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नुपर्छ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले तिमीलाई कुनै प्रकारले हरण गरेर लयो भने मैले के गर्ने? यसकारण तिमी यही नै बस, म घरमा गएर खबर बुझेर छिट्टै नै फर्किनेछु। 2 महिना जतिमा त म अवश्य आइपुग्नेछु। 2 महिना भनेको आखिर कति नै हो र? यस्तो आफ्ना स्वामी शिवशर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, हजुर 2 महिना भन्नुहुन्छ, म त हजुर बिना 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ, पनि भन्नुभयो, हजुरले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति हजुरको उही नै गति मेरो। कस्तै भए पनि हजुरलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छोडेर जानुभयो भने म हत्या गरी मर्नेछु। यस्तो गोमाको वचनलाई सुनेर शिव शर्माले भन्दछन्, उसो भए तिम्रा माता र पितासँग बिदा भएर आओ। अनि गोमाले माता पिता कहाँ गएर भन्दछिन्, हे माता पिता, म पनि मेरा स्वामीसँग जान्छु, बिदा दिनुहोस्। छोरीको त्यस्तो वचनलाई सुनेर शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि त एउटी नै होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि त्यस्तै गति हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ नै बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यस्तो माता पिताको वचनलाई सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे माता, हे पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ, मैले के भनौँ? पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान र धर्म पनि गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेऱ्यो भने पनि अनेक प्रकारले पाप लाग्न थाल्दछ। पतिसँग द्रोह गरेमा गोही भएर बस्नु पर्दछ। पुरुषको वचन नमानेमा पापिनी हुनुपर्नेछ। लोग्नेलाई अथवा आफ्नो श्रीमानलाई कुनै कुरा लुकाएमा कुकुर्ने समान भएर बस्नु पर्दछ। यसै कारणले मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्। बरु फेरि चाँडै आउनेछु। यति गोमाले भने पछाडि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामीले के भनौँ, जान मन छ भने जा भनेर आँखाबाट आँसु बगाएर नाना प्रकारका वस्त्र अलङ्कार पहिराएर प्रशस्त सम्पत्ति समेत दिएर डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अराएर शिवभट्टले गोमासँग भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यस्तै भने। अनि गोमा डोलीबाट ओर्लेर बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोलीमा चढेर त्यहाँबाट हिँड्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णनं नाम एकविंश विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।